नेक्स्ट टपिक इलेक्ट्रोस्ट्याटिकको क्यापेसिटरको बारेमा पढ्नेछौँ। यहाँबाट पनि धेरै क्वेसन सोध्ने गरेको छ, त्यसैले तपाईहरुले ध्यान दिएर बुझ्नुहोला। र यदि योगी फिजिक्सलाई सब्स्क्राइब गरेको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला है। तपाईहरुले सब्स्क्राइब गर्यो भने चाहिँ मेरो मोटिभेसन पनि बढ्छ र मलाई चाहिँ यस्तै भिडियो ल्याउन पनि सहयोग गर्छ। सो तपाईहरुले यति गर्नुहोला र यहाँ योगी विथ फिजिक्सबाट फाइदा लिनुहोला। अब आजको टपिकतिर लागौँ ढिला नगरिकन, क्यापेसिटर। अब हामीले रेडियो, टेलिभिजन, कुनै पनि यस्तो इलेक्ट्रिक डिभाइसहरूमा हामीले क्यापेसिटरहरू देखेको हुनसक्छ। डिभाइसमा इन्टरनल पार्टहरूमा युज गरेको हुन्छ क्यापेसिटर। अब देखेर पनि नचिनेको पनि हुनसक्छ, यो कुरा हुनसक्छ, किनकि हामीले आजसम्म कसैले नपढेको हुनसक्छ र कसैले नदेखेको, अर्थात् हामीले देखे पनि त्यसको केयर नगरेको हुनसक्छ। सो यो बारेमा पढिसकेपछि यदि तपाईहरुले अब फिजिक्सको स्टुडेन्ट भइसकेपछि क्यापेसिटर कस्तो हुन्छ, क्यापेसिटरको काम के हो र यो बारेमा हामीले बुझ्नुपर्छ। त्यसको लागि हामी अब क्यापेसिटर भनेको के हो त्यो कुरा बुझौँ। क्यापेसिटर भनेको एउटा यस्तो डिभाइस हो जसले के गर्छ त, चार्ज स्टोर गर्छ। त्यसैले यसलाई के भन्छ, it is a device which is used to store charge। के गर्छ त, यो भनेको चार्ज स्टोर गर्छ। A capacitor consist of two parallel plate। के हुन्छ त, क्यापेसिटरमा दुईटा प्यारलल प्लेटहरू राखिएको हुन्छ है, जसलाई के भन्छ, जसलाई हाम्रो के भन्छ, it is called terminal names। के हुन्छ हाम्रो यी टर्मिनलहरू जो छ यिनीहरूमा क्यापेसिटर के हुन्छ, एउटा पोजिटिभ हुन्छ, एउटा नेगेटिभ हुन्छ। यो टर्मिनलमा हाम्रो यसरी जोडिएका हाम्रो प्यारलल प्लेटहरू भनेको के हो त, क्यापेसिटर हो। यसको काम के रहेछ, स्टोर चार्ज। यसको सिम्बल के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा हामीले यहाँ फिगरमा देख्न सकिन्छ। यहाँ यसको सिम्बल के हुन्छ त, यो मैले अगाडि पनि बनाएँ, यस्तो टाइपले पनि दिएको हुनसक्छ सिम्बल। इन सर्टमा हामीले के गर्ने, पोजिटिभ नेगेटिभ चार्जहरू क्यारी गर्ने, यस्तो चाहिँ हामीले क्यापेसिटर बनाउन सकिन्छ है, जुन चाहिँ यहाँ फिगरमा देख्न सकिन्छ। यसमा हाम्रो के हुन्छ भनेपछि हाम्रो यसको बिचमा है, दुईटा प्यारलल प्लेटहरूको बिचमा के हुन्छ, एउटा डाइइलेक्ट्रिक सब्सटान्सहरू राखेको हुन्छ है। त्यसैले the material used between two parallel plate is called dielectric। यसलाई के भन्छ, डाइइलेक्ट्रिक भन्छ। There are different types of shape of capacitor। अब यो के हुन्छ, फरक सेप त जस्तो पनि बनाउन सकियो है, मात्र के हुनु पर्यो, भित्रको जुन चाहिँ हाम्रो स्ट्रक्चर छ, भित्रको एरेन्जमेन्ट छ, त्यो चाहिँ यस्तो टाइपको हुनु पर्यो है। अब यसमा हाम्रो सेपहरू कस्तो हुन्छ, स्फेरिकल हुनसक्छ, सिलिन्ड्रिकल हुनसक्छ है, प्यारलल प्लेटहरू राखेको यस्तो टाइपको है, डिफ्रेन्ट टाइप्स अफ सेप हुनसक्छ। अब यस्तो टाइपको है डाइइलेक्ट्रिकहरू जस्तै अब कपर प्लेटहरू राख्न सकिन्छ हैन, सेरामिकहरू यस्तोहरू, यिनीहरू के गर्छ त, पेपरहरू, यिनीहरूले के काम गर्छ त, डाइइलेक्ट्रिकको काम गर्छ है। यो कुरा भयो। र क्यापेसिटरहरू कहाँ हुन्छ त, युज कहाँ हुन्छ, मैले फर्स्टमै भने कहाँ हुन्छ त, इलेक्ट्रिकल डिभाइसहरू जस्तै रेडियोमा हुनसक्छ, टेलिभिजनमा हुनसक्छ, कम्प्युटर, मोबाइल, आजभोलिको जुनसुकै पनि इलेक्ट्रिकल डिभाइसहरूमा यो चाहिँ हुन्छ। किन हुन्छ, यसले चाहिँ के गर्छ, चार्ज स्टोर गर्छ र यसले अब पछि चार्ज स्टोर गर्ने भनेपछि रन गर्नलाई हेल्प गर्छ, अन्य कुराहरू होइन, त्यो कुरा हामीले बुझ्न सक्छौँ। अब हामीले के भयो त, डेली लाइफमा धेरै युज गरेको रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो यहाँबाट है। यति बुझिसक्यो। यो कस्तो हुन्छ, हाम्रो दुईटा प्यारलल प्लेटहरू हुन्छ र यिनीहरूको बिचमा हाम्रो डाइइलेक्ट्रिकहरू राखिएको हुन्छ र यहाँ यो भित्र हाम्रो के हुन्छ, इलेक्ट्रिक फिल्ड बन्छ र यसले गर्दा हाम्रो चाहिँ हुन्छ, हाम्रो चार्ज कन्डक्सन हुन्छ, यसले चाहिँ हाम्रो के हुन्छ, चार्ज फ्लो हुन्छ भन्ने कुरा बुझ्यौँ है। यति कुरा बुझेपछि अब क्यापेसिटर के हो भन्दा हामीले यो कुरा लेख्न सक्छौँ है। ओके, अब यहाँ पनि हाम्रो दोस्रो फिगरमा पनि सेम टाइपको देख्न सकिन्छ है। सो अब यहाँ के छ त, क्यापेसिटरहरू है, क्यापेसिटेन्स भनेको के हो भन्ने कुरा बुझौँ। क्यापेसिटर हुन्छ, अब कुनै पनि व्यक्ति मान्छे, फर इक्जाम्पल मान्छेहरू हुन्छ, तिनीहरू पनि मान्छे त मान्छे हो। अब त्यसको एबिलिटी कति छ, त्यसको क्यापेसिटी कति छ, हो त्यसको इनर्जी कति छ, त्यसको क्षमता कति छ, त्यसलाई स्टोर गर्न सक्ने क्षमता कति छ, हो त्यो बारेमा स्टडी गर्ने भनेको के हो त, हाम्रो क्यापेसिटेन्स। त्यसलाई के भन्छ, क्यापेसिटेन्स अफ क्यापेसिटर भन्छ। त्यसैले the ability or capacity of a capacitor to store electric charge is called capacitance। के रहेछ त, इलेक्ट्रिक चार्जहरूलाई कति स्टोर गर्न सकिन्छ त्यसलाई के भन्छ त हाम्रो क्यापेसिटेन्स भन्छ। Experimentally it is found that के त charge given to the capacitor is directly proportional to the potential difference across the parallel plate। अब दुईटा प्यारलल प्लेट छ भनेपछि यिनीहरू बिचमा हुन के हुन्छ, हाम्रो पोटेन्सियल डिफरेन्स हुन्छ हैन। हो, अब के रहेछ त भनेपछि चार्ज स्टोर के हुन्छ, यो पोटेन्सियल डिफरेन्ससँग के छ डिरेक्टली प्रपोर्सनल हुन्छ भन्ने एउटा कुरा हामीले थाहा पायौँ है। क्यापेसिटेन्स के छ अब हाम्रो डिरेक्टली प्रपोर्सनल साइन हटाउनलाई के हो सी दियो, जहाँ हाम्रो सी भनेको हो प्रोपोर्सनालिटी कन्स्टेन्ट, जसलाई के भन्छ क्यापेसिटेन्स अफ क्यापेसिटर भन्छ। अब क्यू इक्वल्स टु सिभी भएपछि हामीलाई सी इक्वल्स टु के लेख्न सकिन्छ, क्यू बाई भी लेख्न सकिन्छ। त्यसैले क्यापेसिटेन्स भनेको के रहेछ त यहाँबाट के बुझ्यौँ, charge per unit potential difference रहेछ भन्ने हामीले यहाँबाट थाहा पायौँ। यसको युनिट के हुन्छ त, अब चार्जको युनिट भनेको कोलम हो है, र हाम्रो यसको पोटेन्सियल डिफरेन्सको युनिट के हुन्छ, भोल्ट हुन्छ। त्यसैले कोलम पर भोल्ट भनेको अब जुन चाहिँ हाम्रो फ्राडे भन्छ, फ्राडे भनेको हाम्रो के हो त क्यापेसिटेन्सको के हो त हाम्रो यसको युनिट हो। अब यसमा हाम्रो माइक्रो फ्राडे भन्ने आउँछ, जुन चाहिँ हाम्रो के हुन्छ 10 to power -6 Faraday हुन्छ र हाम्रो के हुन्छ यो चाहिँ माइक्रो फ्राडे भयो है। अनि त्यसपछि अर्को भनेको हाम्रो मिनी माइक्रो फ्राडे भनेको हाम्रो के हुन्छ त 10 to power -12 Faraday हुन्छ। यो चाहिँ हामीले रिलेसनहरू थाहा पाउनुपर्छ, किनकि यिनीहरू भनेको न्युमेरिकलमा काम लाग्छ है, र यो रिलेसन पनि हामीले थाहा पाउनुपर्छ है, किनकि अब यसको कम्बिनेसनमा यिनीहरू रिलेसनहरू काम लाग्छ। खासमा हामीले बुझ्नुपर्ने के रहेछ त, charge of capacitor is directly proportional to potential difference हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो है, यति कुरा थाहा पाउनु पर्यो। अब एरेन्जमेन्ट है, एरेन्जमेन्ट के छ त, arrangement of capacitor. The combination of two or more than two capacitor in a group is called arrangement of capacitor। के हो त combination, two or more than two क्यापेसिटरहरूलाई combine गर्नु भनेको के हो त हाम्रो कम्बिनेसन अर्थात् arrangement of capacitor। There are two types of combination, there are two types of combination। के छ, दुई टाइपको छ। जस्तै के छ, फर्स्टमा सिरिज कम्बिनेसन, अर्को के छ प्यारलल कम्बिनेसन। सिरिज कम्बिनेसनमा के हुन्छ त टोटल क्यापेसिटेन्स अफ के हुन्छ त डिक्रिज हुन्छ, क्यापेसिटेन्स जुन चाहिँ स्टोरेज गर्ने क्षमता के हुन्छ डिक्रिज हुन्छ। र प्यारलल कम्बिनेसनमा के हुन्छ त टोटल क्यापेसिटेन्स के हुन्छ त इन्क्रिज हुन्छ। अब यो कसरी हुन्छ हामी मजाले प्रुभ गर्छौँ अहिले भर्खरै। अब के हुन्छ अर्को भिडियोमा हुन्छ, त्यो चाहिँ हामी के गर्छौँ प्रुभ गर्छौँ है। यहाँ हामी देख्न सक्छौँ कम्बिनेसन जसमा हाम्रो के छ प्यारलल एन्ड के छ सिरिज कम्बिनेसन। यो सिरिज कम्बिनेसन के छ हाम्रो प्यारलल कम्बिनेसन है। यो कुराहरू गर्छौँ। यसको बारेमा हामीले यहाँसम्म यो C equivalent capacitance 1 by C equals to 1 by C1 plus 1 by C2 plus 1 by C3 देखि 1 by Cn सम्म हुन्छ। त्यही गरेर हाम्रो C भनेको C1 plus C2 plus C3, यसरी हाम्रो के हुन्छ यो कुराहरू हामी के गर्छौँ अगाडिको भिडियोमा हामीहरू गर्छौँ। त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो, योगी विथ फिजिक्सलाई सब्सक्राइब गर्नु पर्यो, बेल आइकन दबाउनु पर्यो र म फेरि अर्को भिडियो लिएर आउनेछु। तबसम्मलाई स्वस्थ रहौँ, मस्त रहौँ, व्यस्त रहौँ। हस्, धन्यवाद।